आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। सफलता हात पार्नको लागि हामीले कस्तो कसरत गर्नुपर्छ, कस्तो मेहनत परिश्रम गर्नुपर्छ, यो भनाइ सहित केही यस्ता सफल व्यक्तिहरूको भनाइरहेको छ। थोमस एल्भा एडिसनले भन्नुहुन्छ, हार नमान्नु। मेरो बानी छ, जति असफल भए पनि, जति पटक म असफल भए पनि सफलता हात नलागेसम्म म काममा जुटिरहन्छु। सर आइजेक न्युटनले भन्नुहुन्छ, धैर्यवान हुनु। म प्रतिभावान र भन्दा पनि धेरै धैर्यवान हुँ, किनभने मेरो सबै प्रतिभा धैर्यले नै जन्माएका हुन्। अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्छ, हिम्मत नहार्नु। मलाई सबैले तैँले सात जुनीमा पनि गणित सिक्दैनस् भन्थे। यो सुनेर म मनमा नै रुन्थेँ, तर हिम्मत भने मैले कहिल्यै हारिनँ। एन्ड्रयू कार्नेगीले भन्नुहुन्छ, इमान्दारी, परिश्रम र एकाग्रता। मेरो मान्यतामा सफलताको लागि सबैभन्दा पहिले आवश्यकता हो इमान्दारी अनि परिश्रम र एकाग्रता। धमक घिमिरेले भन्नुहुन्छ, दह्रो इच्छा शक्ति। अग्रजको मनाहीको बावजुद पनि मैले निरन्तर सिकिरहेँ, किनकि ममा सिक्ने प्रबल इच्छा धेरै थियो र त मैले लेख्न सिकेँ। नेल्सन मण्डेलाले भन्नुहुन्छ, कर्ममा रमाउनु सक्नुपर्छ। सङ्घर्ष नै जीवन हो, यसर्थ सङ्घर्षमै आनन्द लिन सक्नुपर्छ, कर्ममै रमाउनु पर्दछ। हेनरी फोर्डले भन्नुहुन्छ, दृढ आत्मविश्वास। यदि तपाईँ काम गर्न सक्नुहुन्छ भने जे पनि काम गर्न सक्नुहुन्छ, यदि तपाईँ गर्न सक्नुहुन्न भने केही पनि गर्न सक्नुहुन्न। अब्राहम लिङ्कन भन्नुहुन्छ, असफलता झेल्नु। हरेक असफलतामा म आफैलाई भन्थेँ, म चिप्लेको पो हुँ त, ढलेको कहाँ हुँ र। आदरणीय दर्शकवृन्द, आजको यो भनाइहरू रहेको थियो। कस्तो लाग्यो, राम्रो नराम्रो, मनपर्ने जतिले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मैले यस्ता केही सफलताका बातहरू विभिन्न अनलाइन पत्रिकाहरूबाट साभार गर्ने गर्दछु, जसले तपाईँको पनि केही जीवनमा केही सहयोग होस् भन्न मैले पनि आशा गर्दछु।